नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। कुनै पनि राष्ट्रको, कुनै पनि मुलुकको पहिचान भनेको त्यो देशको भाषा र भेष हो। यदि भाषा र भेष नै बिग्रियो भने, भाषा र भेषमा खोट पैदा भयो भने त्यो मुलुकको अस्तित्व र पहिचान सायद रहँदैन। लामो समयदेखि नेपाली भाषाको रक्षार्थ लाग्दै आउनुभएका र नेपाली भाषाकै लागि आज पर्यन्त खटिरहनुभएका वरिष्ठ कवि, प्राध्यापक, साहित्यकार, मूर्धन्य व्यक्तित्व मुकुन्द शरण उपाध्यायसँग आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। मुकुन्द शरण उपाध्यायले नेपाली भाषाको मूल स्वरूपलाई बिगार्न हुँदैन भनेर निरन्तर खटिराख्नुभयो र उहाँले त्यति मात्रै गर्नु भएन, असङ्ख्य नेपाली भाषा प्रेमीहरूका लागि कविता दिनुभयो, साहित्यमा थुप्रै योगदान दिनुभयो र उहाँको योगदानलाई इँटा थप्ने काम चाहिँ कवि अधिवक्ता रामेश्वर राउत मातृदासले पनि गरिराख्नु भएको छ। उहाँले देवनागरी लिपि, 64 वर्णाक्षर र अङ्कहरू बचाउ अभियानको थालनी गरेर यसलाई न्याय एवं कानुन व्यवसायहरूको धरातलबाट उठाएपछि गएको 2081 साल असार 9 गते सम्मानित सर्वोच्च अदालतले ओम लगायतका कुनै पनि वर्णविन्यासहरूलाई शिक्षा मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिविवि भाषा विज्ञान पाठ्यपुस्तक विकास केन्द्र समेतले गरेको मनोमानीलाई वैधानिकता शून्य बनाइदिएको छ। यसको जरो, यसको मूल खोज्दै जाने हो भने वरिष्ठ कवि, साहित्यकार, प्राध्यापक मुकुन्द शरण उपाध्याय नै हुनुहुन्छ। उहाँले नेपाली भाषा संरक्षणका लागि सुरुवातदेखि नै आन्दोलनको नेतृत्व गर्दै आउनुभयो र उहाँको आन्दोलनलाई रामेश्वर राउत मातृदासले जल सिञ्चन गरेर चाहिँ त्यसलाई थप बलियो बनाउँदै आउनुभएको छ। आज त्यस्ता मूर्धन्य व्यक्तित्व मुकुन्द शरण उपाध्यायसँग हामी नेपाली भाषा जोगाउनका लागि उहाँले गर्नुभएको योगदान र वर्तमान परिप्रेक्ष्यमा भएका सम्पूर्ण गतिविधिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ कवि, प्राध्यापक, मूर्धन्य व्यक्तित्व, साहित्यकार मुकुन्द शरण उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
लामो समयदेखि यहाँसँग कुराकानी गर्ने हुटुटीले अत्यन्तै चाहिँ छटपटी भइरहेको थियो। आज असाढ 15, त्यसैमा पनि अत्यन्तै पवित्र दिन, नेपालीहरूका लागि एउटा सांस्कृतिक महत्त्व बोकेको दही चिउरा खाने दिन, यस्तो पवित्र दिनमा भेट्नु रहेछ र यो भेटघाट चाहिँ नभएको रहेछ। यो पवित्र दिनमा यहाँलाई भेट्न पाएँ, अत्यन्तै खुसी लागेको छ। यहाँलाई स्वागत छ।
साथै मलाई पनि को आउला, मैले मनका बह पोख्ने मान्छे को आउला भनेर पर्खिरहेको अवस्था थियो। त्यो बेलामा तपाईँ आउनुभयो, तपाईँलाई पनि म स्वागत गर्दछु, धन्यवाद पनि भन्छु, स्वागत पनि गर्दछु।
अब कुराकानीको मूल विषयमा म प्रवेश गर्न चाहन्छु। जीवनको अत्यन्तै लामो समय लाग्छ, यहाँ विक्रम सम्वत 1997 सालमा जन्मिनुभयो।
हो,
त्यो हिसाबले हिसाब गर्दै जाने हो भने त्यो 3 र यो 81 गर्ने भने 84 वर्ष पुरा भएर 85 वर्षमा लागिसक्नुभयो।
84 पुरा भएर म 85का पनि 3 महिना काटिसकेँ।
तैपनि यस्तो हिष्टपुष्ट हट्टाकट्टा हुनुहुन्छ, यो अत्यन्तै सुखद कुरा हो। यति लामो समय यहाँले थाहा पाएदेखि नेपाली भाषाका लागि यहाँले चाहिँ योगदान पुर्याउँदै आउनु भएको छ, समर्पित हुँदै आउनु भएको छ। यो आँखी झ्यालबाट फर्केर हेर्दा यहाँलाई कस्तो महसुस हुन्छ, कस्तो अनुभूति भइरहेछ?
होइन, म त निराश कहिल्यै भइनँ। मैले के ठाने भनेदेखि यो अब भाषामा अन्याय भयो, तर एउटा भवभूतिले लेखेको एउटा चाहिँ कविता छ, मलाई कविता त अहिले कण्ठ गर्दिनँ। के भन्नेका छन् उनले भनेदेखि म लागिरहन्छु, मैले लेखेको छु, अहिलेकाले नबुझ्लान्, पछि त बुझ्ने मान्छे कोही न कोही जन्मन्छ यो धरतीमा, र किनभने यो धरती विशाल छ र समयको कुनै सीमा छैन भनेर उहाँले भन्नुभएको छ। म पनि त्यही सम्झन्थेँ कि अहिले चाहिँ नभए पनि कोही त निक्लला मेरो भाषाको चाहिँ आन्दोलनलाई समर्थन गर्ने, यो कुरा ठिक रहेछ बिचरा भन्ला। म गएँ भने पनि नजाँदै यसरी बोल्न पाउँछु कि पाउन्न भने म ढुक्क थिइनँ। नजाँदै त के होला, गएपछि अवश्य पनि चाहिँ कसैले त खोजी गर्ला। र एउटा मेरो चाहिँ प्रसङ्गले म भन्छु, मेरा छोरा यहाँ लोकमणि पौडेल पनि आइपुगेका छन्। उनले चाहिँ नि यो भाषामा बुझे, उनलाई मैले बुझाउने प्रयास गरेँ, उनले बुझे, बुझेर उनी चाहिँ उनी पनि सशक्त लागे क्या मलाई सहायता गर्न, परिवारै लाए जस्तो किसिमको वातावरण उनले बनाए र यसरी मलाई आत्मविश्वास पनि भयो। र यसमा पछि जब मैले थाहा पाएँ कि हाम्रो वकिल है
मातृदास
वरिष्ठ अधिवक्ता मातृदास उहाँ पनि यसमा चाहिँ एकदम चिन्तित हुनुहुन्छ भनेर चाहिँ थाहा पाएपछि मैले उहाँसँग सम्पर्क गरेँ। उहाँको र मेरो विचार एउटै देखिन आयो र उहाँले मलाई सहायता गर्छु, हजुर चाहिँ गरिराख्नुहोस्, म चाहिँ कानुनमा लड्छु भनेर भन्नुभयो र उहाँ लड्नुभयो, उहाँले चाहिँ जिताउनु भएको हो। त्यसो भएको हुनाले म चाहिँ यतिखेर उहाँलाई चाहिँ विशेष धन्यवाद पनि भन्नु मन लागिरहेको छ मलाई। र अब तपाईँ आउनुभयो फेरि, तपाईँले चाहिँ मलाई यो मेरो यो भनौँ त्याग तपस्या यो यसलाई बाहिर कसरी चाहिँ ल्याऊँ भनेर चाहिँ चिन्ता दिनुभयो र यस्तो अलिकति धेरैले हेर्ने टेलिभिजन लिएर आउनुभयो। तपाईँलाई त म विशेष धन्यवाद नदिई रहनै सक्दिनँ। अब यो विषयमा मैले चाहिँ भन्ने हो भने हाम्रो नेपाली भाषालाई मैले के भन्ने गरेको छु भने यहाँले पनि अब त्यो विषयमा अवश्य मन्जुर गर्नुहोला। नेपाली भाषा मेची र महाकालीको मात्रै होइन। मेरो एउटा महत्त्वपूर्ण कुरा यो छ। नेपाली भाषालाई अहिले हाम्रो विश्वविद्यालयका, म विश्वविद्यालयमा गएर मैले प्रवचन दिएँ, टियुमा किर्तिपुरमा गएर त्यहाँ प्रवचन दिँदाखेरि विश्वविद्यालयका एमए नेपालीमा पढ्ने, पिएचडीमा पढ्ने विद्यार्थीहरू पनि टन्न बसे र त्यहाँ प्राध्यापकहरूलाई पनि बोलाउनुहोस् भनेको थिएँ। प्राध्यापक नेपालीका गुरुहरू जसले भाषा भत्काउनुमा भूमिका खेल्नुभयो र नखेलेका पनि हुनुहुन्थ्यो, त्यहाँ नखेलेकाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि बोलाउनुहोस् भने र मैले त्यहाँ चाहिँ 1 घन्टा प्रवचन गरेँ। त्यो प्रवचनमा मैले चाहिँ के भने त भने, हेर्नुहोस्, यो नेपाल सरकारले आदेश गर्ने भनेको त नेपालको सीमा हो। नेपालको सीमा सकिएपछि सरकारको आदेश लाग्दैन। तर यो भाषा भनेको सीमामा सीमित हुँदैन बाबु हो। तपाईँहरूले विद्यार्थीहरू त्यस्तो प्रश्न उठाए, मेची महाकालीमा त उहाँहरूले लागू गराउनु हामी सफल भयौँ भन्नुहुन्छ त भनेर भन्दा मेची महाकालीको मात्रै सीमामा छ र हाम्रो नेपाली भाषा। नेपाली भाषा त हङकङमा लाखौँ मान्छेले चाहिँ बोलिरहेका छन्। के अरे मोरिससमा पनि हाम्रो नेपालीहरूको सङ्ख्या अहिले चाहिँ 15,000 नेपाली भाषीहरूको कुरा मलाई थाहा भयो। अब त्यतिका मान्छे त्यहाँ बसेर नेपाली भाषाको बारेमा बोल्दैछन्, यो भाषा बलियो बनाउनुपर्छ भन्दैछन् उहाँ पुगेर हगि। र भारतमा त चाहिँ यसो ठाउँ ठाउँमा नेपालीहरू छन्, सीमादेखि लिएर पूर्वी सीमा, पश्चिम सीमा, कश्मीरमा पनि छन् नेपालीहरू, बम्बईमा ठुलो सङ्ख्या छ, बनारस त अझ गढै हो पहिलेदेखि नेपाली भाषीहरूको। कस्तो गढ हो भनेदेखि पहिले त नेपालका मान्छेहरू तीर्थयात्रा तीर्थवासीको रूपमा बुढो भएपछि जाने ठाउँ बनारसै थियो। यो पनि एउटा चाहिँ सोचनीय कुरा छ, कहिले भनौँला तपाईँसँग। त्यो के त भने तीर्थको पनि तीर्थ हो नेपाल, तर चाहिँ नि नेपालीहरूमा यो भूमि तीर्थ हो कि होइन पनि थाहा दिनुपर्ने अवस्था छ। त त्यो प्रसङ्ग एउटा छुट्टै गरौँला।
हामी कुनै दिन गरौँला
तर त्यहाँ बसेका नेपालीहरू सबलाई बिर्सिएर हामीले नेपाली भाषा चाहिँ मेची र महाकालीमा हामी सरकारको चाहिँ आदेश गराएर गर्न सक्छौँ,
भनेपछि मेचीदेखि महाकालीमा मात्रै सीमित गर्न हुँदैन, यसलाई फैलिन दिनुपर्छ।
हुँदैन हो। र यसलाई चाहिँ संसारभरिका नेपालीहरूले चित्त बुझाउने गरी हिजो तपाईँहरूले थाहा पाउनु होला, अस्ति भनौँ न, यो यहाँ चाहिँ सर्वोच्च अदालतले न्याय गरेपछि दार्जिलिङ,गुवाहाटी, सिक्किम लगायत ठाउँमा दिपावली भयो नि, यहाँ नेपालमा भएन, त्यहाँ दिपावली भयो।
बाफ्रे, यहाँ केही पनि गरे हेर्नुहोस् त, यस्तो छ।
यहाँ केही गरेनन्, कसैले गरेको मैले थाहा पाएको छैन। उहाँका नेपालीले हाम्रो विजय भयो भनेर चाहिँ दिपावली गरे उहाँ है। त त्यसो भएको हुनाले यो ठुलो कुरा हो जो चाहिँ मैले त्यहाँ बसेका नेपाली
अब कसरी यहाँले चाहिँ मेचीदेखि महाकालीमा मात्र सीमित भएको भाषालाई जसरी यहाँले फैलाउने भन्नुभएको छ, त्यो कसरी सम्भव हुन्छ?
होइन, त्यो कस्तो हो भने हामीले फैलाउने होइन। हाम्रो नेपालमा, नेपालको चाहिँ अहिले राज्य पहिले अलिक विस्तृत थियो, ठुलो थियो, विशाल नेपाल थियो नि। त्यो नेपालका मान्छेहरू अङ्ग्रेजसँगको लडाइँमा हाम्रो केही भूभाग बाहिर पऱ्यो नि, बाहिर परेको भूभागमा उनीहरू बाहिर परे, नेपालमै थिए पहिले, नेपाली नै बोल्थे, तर तिनीहरू बाहिर परे।
नेपाली नै बोल्थे,
अब त्यसो भएको हुनाले उनीहरू बाहिर परे। अब बाहिर परेका नेपालीहरूले बोलिरहेको नेपाली भाषाका लागि उनीहरू चाहिँ त्यहाँ बसेर बचाउँछौँ नेपाली भनेर लागे।
तर हामी यहाँका चाहिँ विश्वविद्यालयमा पढाउने अथवा प्रज्ञा प्रतिष्ठानमा बस्ने हामीहरूले उनलाई बिर्सन हुँदैन नि त। उनीहरूलाई त हामीले झन् हामीले के त भन्दा उहाँहरूले चाहिँ नि इन्डियामा ठुलो आन्दोलन गर्नुभयो।
कसरी सम्झिन सक्छौँ हामीले, कसरी समेट्न सक्छौँ?
त्यहाँ 15वटा भाषाले संविधानको आठौँ अनुसूचीमा स्थान पाएका छन्, 14वटा भाषाले, नेपालीले पाएको थिएन। र त्यहाँ उतिखेर उनीहरूले के भन्यो भनेदेखि तिमीहरूले नेपाली भन्ने नाम छ त्यसबाट नदिएको पनि भन्यो भारत सरकारले। त नेपाली भन्ने नाम त पन्जाबीको पन्जाबी भन्ने नाम छ होइन, नेपाल पन्जाब पनि त एउटा भूभागको नाम हो नि इन्डियामा है। त कुनै भूभागको नाम हुँदैमा त्यसलाई त्यसरी भन्न पाइन्न भनेर पनि सङ्घर्ष गरे। त तिनले त्यो आठौँ अनुसूचीमा नेपाली भाषा राख्नलाई चाहिँ बलिदान पनि दिए। कति घाइते भए, दिल्लीको चाहिँ जुलुसमा नेपालीहरू घाइते भएका थिए। अब त्यहाँ घाइते भएका मध्येमा कोही त चाहिँ त्यही कारणले केही समयपछि मरे भन्ने सुनियो, बलिदान पनि भए। त त्यस्तो गरेर चाहिँ उनीहरूले उहाँ गएर नेपाली भाषा जोगाएका छन्, तिनलाई बिर्सन हुन्छ? हेर्नुहोस् त, ती त चाहिँ नेपाली भाषाका संरक्षक हुन् र त्यसो भएको हुनाले तिनलाई पनि माया मान्नुपर्छ। तिनले चाहिँ यो तपाईँहरूले भनेको भाषा लेख्दैनन् भने मैले त्यहाँ यो 34 सालमा चाहिँ यो पद्मकन्या क्याम्पसमा नेपाली भाषा गोष्ठी भएको थियो। त्यहाँ नेपालभरिका भाषाका विद्वानहरूलाई सम्मिलित गरेका थिए। त्यहाँ मलाई पनि सम्झे तिनीहरूले। सम्झनु उनीहरूका लागि चाहिँ अब मेरो लागि पनि एक किसिमले अभिशाप भयो, किनभने होइन अभिशाप भयो नि त।
अभिशापै भयो,
केही समय त म त एकाएकी कहीँ पनि कार्यक्रममा पनि बोलाउँदैनन्, बहिष्कृत होइन।
ए बहिष्कृत हुनुभयो, के कारणले?
के कारणले भन्दाखेरि अब आयोजना गर्ने साहित्यिक संस्थामा त्यही भिडमा भएका सयौँ मान्छे मध्येकै मान्छे त छन् होइन। अनि त्यहाँबाट चाहिँ हामीले यस्तो भाषा हुनुपर्छ भन्दाखेरि त्यत्रो सभामा विरोध गर्यो
तपाईँले त्यहीँबाट आन्दोलन सुरु भएको हो नेपाली भाषा जोगाउनको लागि।
हो। मैले त्यहाँ के भएको थियो भन्नु होला भने विश्वविद्यालयका गुरुहरूले पाठ्यक्रम सम्बन्धी एउटा कार्यपत्र पेस गर्नुभयो।
के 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 गडबड थियो त्यहाँ, के भएको थियो? त्योभन्दा अगाडि नेपाली भाषामा विकृति थिएन? कसैले के
होइन, विकृतिको बारेमा म अहिले राम्रोसँग बुझाउँला। त्यतिखेर जे थियो बरु ठिक थियो भनेर म चाहिँ भाषामा केही पनि परिवर्तन नगरिकन जस्तो अहिले आदेश भएको छ नि त्यही किसिमकै मैले काम गरिरहेको थिएँ। किनभने मैले थाहा पाएको थिएँ कि यो नेपाली भाषामा 1992 सालमा जुद्ध शमशेरको पालामा एउटा चाहिँ नेपाली भाषा प्रकाशिनी समिति थियो। त्यो समितिले नेकसुले भन्ने 4 अक्षरको एउटा सानो पुस्तिका छापेको थियो। यद्यपि म त्यतिखेर जन्मिएको थिइनँ, मैले पछि थाहा पाएको कुरा हो। र त्यो चाहिँ नि त्यसमा के थियो त भने केही गल्ती थिए, जस्तो कि हाम्रो सर्वनाम शब्द है, प्रोनाउन, हाम्रो सर्वनाम शब्द चाहिँ यसको आईको ए हो, त्यसको ततातिथिको ते हो। तर त्यतिखेरका विद्वानहरूले अज्ञानवश नबुझेर यस लेख्दाखेरि य लेख्ने, यहाँको य
ए ए ए हुनुपर्ने त्यहाँ,
ए हुनुपर्ने। अब त्यस लेख्दाखेरि आधा त लेखेर त्य लेख्ने, ततातिथिको ते हुनुपर्ने।
तताको ते हुने,
त त्यो चाहिँ नि मेसो नपाएर त्यतिखेरका विद्वानहरू अल्मलिएर उहाँहरूले चाहिँ नेकसुलेमा यस्तो लेख्न पर्छ भनी 4 पाना भएको चाहिँ नि एउटा नेपाली कसरी शुद्ध लेख्ने भनेकोलाई छोटकरीमा नेकसुले भन्ने बनाएका थिए।
नेकसुले
नेकसुले हो, त्यो नेकसुले भन्ने नाम नै प्रसिद्ध थियो। हामी लेखकहरू अथवा अध्यापकहरूको बिचमा त्यही प्रसिद्ध थियो। त त्यसमा त्यही केही गल्ती थिए, ती गल्तीहरूलाई मैले अँठ्याइरहेको थिएँ। के भनेर भने अब यही अशुद्ध भए पनि मेची पारीका नेपालीहरूले, देहरादुनका नेपालीहरूले, दार्जिलिङका नेपालीहरूले, भाग्सुका नेपालीहरूले, गुवाहाटीका नेपालीहरूले, सिक्किमका नेपालीहरूले यही नै हो भनेर लेखिरहेका छन्।
त्यही शुद्ध नै लेखिरहेछन् उनीहरूले।
त्यही लेखेका छन्, त्यसमा केही अशुद्ध छन् तापनि अब त्यही नै शुद्ध मान्न पर्यो भनेरै बसिरहेको थिएँ म है। अब 34 सालमा यहाँ पद्मकन्या क्याम्पसको गोष्ठीमा त मलाई पनि डाकेको हुनाले म त्यहाँ छु। अब त्यहाँ के आयो त प्रस्ताव भने अब उपरान्त हेर्नुहोस् कस्तो आयो, अब उपरान्त नेपाली भाषामा आगन्तुक शब्द जति आएका छन् तिनीहरूमा मोटो सकार छ भनेको तालव्य सकार भन्छन्, मोटो सकार भन्छन्। अब हाम्रो यता चाहिँ दार्जिलिङतिर त ठुलो स पनि भन्छन् है, अब हिन्दीमा पनि बडा स पनि भन्छन् फेरि, हो शङ्ख स पनि भन्छन्।
हाम्रोतिर शङ्ख स भनेर पनि भन्छौँ हामी।
र त्यो सलाई पातलो स बनाउने है। अब फेरि दीर्घ भए ह्रस्व बनाउने, आगन्तुकमा जस्तो शहीदको हि त दीर्घ थियो नि, त्यसलाई ह्रस्व बनाउने है। कानुनको नु त दीर्घ थियो नि, उहाँ कानुन सेवी, त्यसलाई ह्रस्व बनाइदिने।
हो, त्यसलाई त रस्व बनाइदिए।
गरिबको री त दीर्घ थियो नि, गरिब भन्छौ सुखको म झैँ धनी पाइन्न संसारभरि कतै पनि, लेख लक्ष्मीप्रसाद देवकोटाको कविता हो यो। त अब त्योलाई ह्रस्व बनाइदिने, त्यो ह्रस्व बनाएपछि त उहाँको कविता त मिल्दै मिल्दैन, छन्दै मिलेन है।
बाफ्रे,
अब त्यस्तो किसिमको चाहिँ नि काम भयो
34 सालमा यहाँकै अगाडि त्यो कुरा गरे।
मेरै अगाडि त्यो प्रस्ताव।
को थियो त्यो प्रस्ताव राख्ने? आज जनताले थाहा पाउनुपर्छ।
अब यसो छ, त्यो त्यहाँ मञ्चमा चाहिँ नि विद्वानहरूको समूह थियो, विश्वविद्यालयका अग्रजहरू।
को को हुनुहुन्थ्यो त्यति बेला?
अब एकजना म भनिदिन्छु बालकृष्ण पोखरेल, एकजना वासुदेव त्रिपाठी, अब एकजना चाहिँ नि उहाँ अहिले उहाँहरू बित्नुभयो है, भए पनि भन्न त भयो।
1 2
अब चाहिँ नि कृष्णप्रसाद पराजुली उहाँ स्वर्गीय भइसक्नुभयो है।
चिन्न पर्यो, 3।
अनि बिर्सिनु त बिर्सिन्छ, उहाँहरू फेरि सम्झ्यो भने भन्नुला है।
हस्, उहाँहरूले निर्णय गर्नुभयो कि त्यो आगन्तुक शब्दमा?
होइन, उहाँहरूले चाहिँ तयार गरेर कार्यपत्र पास गरेर आफू आफूमा अनि त्यहाँ भन्नलाई लिएर आउनुभएको थियो।
हजुर,
त्यहाँ भन्नुभयो, भनेपछि चाहिँ नि के भन्नुभयो त भने अब यो कार्यपत्र उहाँले पढ्नुभयो, अब उद्घोषकले, अब हामीले प्रजातान्त्रिक तरिकाले पास गर्नुपर्छ, त्यसो भएर सबै तपाईँहरूले करताल ध्वनि लाउनुहोस् भनेपछि त्यो सभामा विवेक पुर्याउनु भयो कि पुर्याउनु भएन, त्यत्तिकै चटर्र ताली बजेको सुने मैले। म त्यो मैले किन भएन, म त्यो पढुन्जेलसम्म दुःखी भइरहेको थिएँ।
यहाँले चाहिँ ताली बजाउनु भएन।
ओहो ओहो ओहो, उनीहरूका एउटा एउटा प्रस्ताव आउँछन्, म असाध्यै ओहो कस्तो कुरा आयो, एकदम चिन्तनीय कुरा आइरहेछ, त्यहाँ त ताली बज्छ बा। म असाध्यै दुःखी भएँ। मेरो नजिकमा एकजना विद्वान पूर्ण प्रकाश नेपाल यात्री हो, उहाँ मेरो नजिकमा हुनुहुन्थ्यो।
हो, म चिन्छु
उहाँ किन किन आत्तिए झैँ गर्नुभयो तपाईँले भनेर बिचबिचमा मलाई भन्नुभएको पनि छ। र अनि त्यो चाहिँ नि मैले जब त्यो सकेर ताली बजाएको सुने, अनि म उठेँ। उठेर चाहिँ नि अब ताली बजिसक्यो, मैले भन्न हुने हो कि होइन, तर चाहिँ म भन्न चाहन्छु, मैले केही भन्न पाऊँ है भने मैले, ल भन्नुहोस् भने। र मैले भने यो जुन आज निर्णय यहाँ प्रस्ताव गर्नुभयो र ताली बज्यो सभाको, यो बहुत दुःखद कुरा भयो। यो गर्ने हामीलाई अधिकारै छैन। यो अधिकार किन छैन भने हामीले यो यति मान्छे बसेर यतिको हो यो नेपाली भाषा भने मैले, हामी यति यहाँ जो छौँ 100-150 मान्छे, यतिले ताली बजाएर अनि नेपाली भाषी जगत त विशाल छ, नेपालभित्र कति छ, नेपाल बाहिर कति छ, लगभग 1.5 करोड नेपाल बाहिर छन् नेपाली भाषीहरू, अझ बढी होलान्। र नेपालभित्र पनि 2.5 करोड होलान्, नेपाली मात्रै नेपाली नै नजान्ने पनि केही होलान्। त यति मान्छेको अधिकार हामी यतिमा सीमित कसरी भयो? त्यसो भएर यो अधिकारै नभएको काम गऱ्यौँ हामीले भन्ने लागेको छ मलाई भने एउटा। अर्को कुरा के भने भनेदेखि हामीले यसो गऱ्यौँ भनेदेखि त नेपाली भाषा बाँच्दैन, यो त नेपाली भाषा बचाउने काम भएन भनेपछि मञ्चबाट के आयो भनेदेखि अब मलाई कवि त ठान्ने सबैले सम्मानै गऱ्यौँ कवि। अब उहाँहरूले के भन्नु भने उपाध्यायजी तपाईँ त एउटा नेपालको महत्त्वपूर्ण लेखक हो, साहित्यकार हो, तपाईँले साहित्य लेख्नुहोस्, व्याकरणको जिम्मा हामीलाई छोडिदिनुहोस् भन्नुभयो उहाँहरूले। मैले जवाफ दिएँ कि लेख्न त लेख्ने, तर कुन भाषामा लेख्ने, तपाईँहरूले त भाषा भत्काइदिनु भयो भने मैले। र अनि त्यसपछि अब आज त यो पास भयो, आज त चाहिँ बहुमतले ताली बज्यो, अब चाहिँ तपाईँ एकमत एकल
भनेपछि त्यसपछि यहाँलाई बहिष्कारै गरे। कति वर्षसम्म बहिष्कारमा पर्नुभयो?
होइन, घोषित बहिष्कार त कसैले गरेन।
अघोषित बहिष्कारमा पर्नु,
अघोषित बहिष्कार त चाहिँ अब उनीहरूको चाहिँ प्रज्ञामा भाषा गोष्ठी हुन्छ, मलाई चाहिँ निम्तो नपठाउने होइन। अब त्यहाँ गएपछि यसले कुरा उठाउँछ भन्ने डराउने,
कहीँ पनि नबोलाउने।
नबोलाउने, त त्यस्तो गरे। तर म
त्यो चाहिँ अनि पछि त्यही मान्ने भयो, तपाईँले विरोध गर्दा गर्दै पनि त्यो मान्ने भयो है।
होइन, मैले विरोध गर्दा गर्दै पनि मान्ने भयो।
अनि उहाँ आउनुभयो, हाम्रो बालकृष्ण पोखरेल एकबार यहीँ आउनुभयो। बालकृष्ण पोखरेलले चाहिँ नि तपाईँ उहाँले र मैले फेरि सँगै मदन पुरस्कार पाएको है साहित्यमा। उहाँले गद्यमा पाउनुभयो, म पद्यमा पाएँ मैले। अनि त्यसपछि उहाँ मभन्दा 10-12 वर्ष जेठो र उहाँले मलाई भाइ भन्ने, किनभने उहाँ पोखरेल म पौडेल हुँ है। र पोखरेल र पौडेलको गोत्र एउटै हुन्छ है, सगोत्री भाइ भइयो। सगोत्री भएको नाताले उहाँले मलाई भाइ भन्नुहुन्थ्यो अनि माया गर्नुहुन्थ्यो। विद्वान पनि हो उहाँ, तर उहाँ यो कुरामा झुक्किनु भएको हो।
यो यहाँनिर नियतवश गर्नुभयो कि कसैको प्रलोभन, दबाब, अभाव, प्रभाव के पर्यो उहाँहरूलाई, के लाग्छ? होइन, उहाँ जतिको नाम लिनुभयो
उहाँ चाहिँ उहाँ त्यस्तो मान्छे होइन। अहिले पनि म भन्छु उहाँको र मेरो मात्रै सङ्घर्ष भयो र उहाँको र मेरो असाध्यै आत्मीयता थियो, विरोध पनि भयो। बाटामा देख्दाखेरि चाहिँ नि मुख फर्काउन पनि पुगियो हामी, त्यो अवस्था पनि भयो।
ए त्यो अवस्था पनि पुग्यो है।
तर म अहिले पनि भन्छु उहाँ त अहिले हुनुहुन्न, उहाँ जानुभयो। उहाँ भाषामा प्रलोभनमा पर्ने मान्छे होइन।
उहाँ बाहेकका अरूले चाहिँ प्रभाव, अभाव, दबाब त्यो के लाग्छ यहाँलाई?
अब अरू कोही प्रलोभनमा परेकाहरूको बिचमा पर्नुभयो होला भन्ठान्छु म। अब अरू को को थिए प्रलोभनमा परेका, को नथिए भनेर अरूको
होइन, मैले अझै जान्न खोजेको नि गुरुदेव, जस्तो यो गर्नु किन आवश्यक थियो,
यो गर्नु किन आवश्यक थियो भने यसमा दुईवटा कारण छन्। एउटा कारण के हो त भने कसैको विदेशको भाषा भत्काउनेहरूको पनि योजना छ भन्ने हल्ला सुनेको छु मैले है। एउटा त्यो होला, मैले सुनेको हो जस्तो लागिरहेको छ। किन यतिको विद्वानहरू एकदम आफ्नो प्रतिष्ठा, भविष्य, आफ्नो भाषा, आफूले लेखेका किताबहरू त्यही भाषामा छन्, त्यस्ता पनि त्यागेर किन यसमा लाए त भन्दा कुनै प्रलोभनमा परे भन्नेहरूले मौका पाएका छन्। मैले कसले कति प्रलोभन पायो, कसले खायो भन्ने बारेमा केही पनि थाहा छैन मलाई।
तर शङ्का र हल्ला चाहिँ छ।
छ, त्यो हल्ला छ। अनि अर्को कुरा चाहिँ नि के भने बालकृष्ण पोखरेललाई प्रज्ञा प्रतिष्ठानमा मलाई निम्ता नगरिकन बालकृष्ण पोखरेललाई चाहिँ नि त्यहाँ प्रज्ञा प्रतिष्ठानमा बोलाएर उहाँहरूले चाहिँ नि अब भाषा किन यस्तो हामीले चाहिँ भत्काउनु पऱ्यो र किन यस्तो गर्नु पऱ्यो बारेमा व्याख्या गर्नु भनेर त्यतिखेर चाहिँ नि वासुदेव त्रिपाठी त्यहाँ उपकुलपति हुनुहुन्थ्यो।
उपकुलपति
अनि उहाँले बोलाएर उहाँको त्यहाँ भाषण भइरहेको अवस्था थियो। यहाँ मलाई चाहिँ नि के भने त्यहाँका कर्मचारीले मलाई माया मान्थे प्रज्ञाका। उहाँहरूले भने उहाँलाई निम्ता पठाएको छैन, कहिले पनि पठाउँदैन यिनीहरूले, हामी एउटा निम्ता लगेर दिउँ न, के गर्नुहुन्छ, आउनुहुन्छ कि भनेर उनीहरूको सल्लाह भएर यहाँ आएर निम्ता दिएर जानुभयो उहाँहरूले। अनि मलाई लाग्यो कि चाहिँ कर्मचारीहरूले मलाई माया गर्छन्, यिनीहरूले मलाई चाहिँ बोलाउन आए, मैले नजाँदाखेरि उनीहरू दुःखी हुन्छन् भनेर म गएँ। तर चाहिँ सभा टन्न थियो, उहाँ भाषण गर्दै हुनुहुन्थ्यो बालकृष्ण पोखरेल। अब त्यो पछाडि एउटा कुर्सी देखेँ, म अलि सानो ज्यान भएको मान्छे, अगाडि बसेका मान्छेहरू अलिक ठुलो ठुलो ज्यानकाहरूको, म छेकिएर बसेँ, तर पछाडि बसेँ, सुनेँ। उहाँले एकछिन बोल्नुभयो, बोलेर अनि त्यहाँबाट चाहिँ उहाँ बस्नुभयो। अगाडिको पङ्क्तिमा मञ्चतिर फर्केर बसेका एकजना चुडामणि रेग्मी, चुडामणि रेग्मी भनेको चाहिँ झापाका, उहाँले चाहिँ नि के भन्नुभयो भनेदेखि पोखरेलजी तपाईँ यसो भन्नुहुन्छ, पोखराका मुकुन्द शरण त यसो भन्छन् नि, उनलाई थाहा छैन, यसो भन्छन्, त यस विषयमा तपाईँ के भन्नुहुन्छ भनेर मेरा कुरा अलिकति उनले भने।
तपाईँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा छैन,
भनेपछि बालकृष्ण गुरु चाहिँ नि जुरुक्क उठ्नुभयो, उठ्ने बानी त्यस्तो जुरुक्क उठ्ने बानी थियो उहाँको। अनि उहाँले के भन्नुभयो भने मुकुन्द शरण, मुकुन्द शरणको कुरा म भनिदिन्छु, अब तपाईँहरू सुन्नुहोस् भन्नुभयो।
तपाईँ त्यहीँ हुनुहुन्छ,
त्यही म त्यहीँ छु। ओहो, अब मेरो के रहस्य रहेछ थाहा पाउनु पऱ्यो भन्ने मलाई लाग्यो। तर उहाँले कुनै रहस्य खोल्नु भने एउटा कुरा भन्नुभयो। के भन्नुभयो भने मुकुन्द शरण चाहिँ ठुला साहित्यकार हुन्, उनी कवि हुन्, उनका कविता चाहिँ अद्भुत राम्रा छन्, तर उनलाई भाषाको कुरा थाहा छैन, भाषामा लागेका मात्रै हुन्, भाषाको प्रेम होला उहाँ, उनले भाषाको कुरा छैन। र मैले के सोचिरहेको छु भने अब उनलाई म खबर गर्छु, के भन्छु भने तपाईँ र म सँगै मदन पुरस्कार पायौँ हामी, त त्यसो भएको हुनाले मलाई तपाईँ कहाँ पाउन डाक्नुहोस्, 2 महिनामा तपाईँ आउँछु, तपाईँ कहाँ बस्छु, र यदि तपाईँ कहाँ अनुकूल पर्दैन भने पोखरामा म मेरो विराटनगर आउनुहोस्, म तपाईँलाई त्यहाँ राख्छु, तपाईँलाई म भाषा विज्ञान पढाउँछु।
सार्वजनिक रूपमै भन्नुभयो उहाँले।
त्यो समूहमै भन्नुभयो।
अब त्यो उहाँले भनेपछि मलाई चाहिँ अब नबोली बस्न त भएन, किन यहीँ बसी बसी चुप्प बस्यो भन्ने पनि पर्दा देखिन्छु नि अब एकछिनमा त। अनि त्यसो भएर म जुरुक्क उठेँ, हात यसरी ठडाएँ र मैले भने कि चाहिँ बालकृष्ण गुरु, हजुरलाई त म धेरै प्रतिभाशाली ठान्दछु र म यहाँलाई चाहिँ यहाँसँग मैले 2 घन्टा समय पाएँ भने 2 घन्टामै मेरो आन्दोलनको समर्थक बनाउन सक्छु पो भन्ठान्छु म त भनेर भने मैले। असाध्यै राम्रो ताली बज्यो त्यहाँ मेरो समर्थनमा, किनभने उहाँले 2 महिना भन्नुभएको छ, मैले 2 घन्टा भनेको छु।
हजुरको।
अनि त्यो उहाँले त यसो भन्नुहुन्छ नि भन्ने चुडामणि रेग्मी जो हुनुहुन्थ्यो उहाँ उठ्नुभयो फेरि। अनि यो त एकदम हजुरको त सम्भव नहुने कुरा भन्नुभएको थियो पोखरेलजी, किनभने 2 महिना कसैका घरमा गएर बसिरहन तपाईँलाई पनि अनुकूल हुँदैन थियो। उहाँले त कति व्यवहारिक कुरा भन्नुभयो नि 2 घन्टा, ल त 2 घन्टा त के भयो र, आजको गोष्ठी स्थगित गरौँ, यही गोष्ठीमा तपाईँहरू दुईटाको छलफल हामी सुन्छौँ भनेर उहाँले भन्नुभयो। ठुलो कुरा आयो त्यहाँ। अनि त्यसमा चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि म चाहिँ तयार छु भनिहालेँ मैले।
तपाईँ तयार छु भन्नु
मैले तयार छु भनिहालेँ। भनेपछि पोखरेलजीले के भन्नुभयो, होइन वासुदेवजीले के भन्नुभयो भने उहाँ त्यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले भन्नुभयो यो अर्कै विषयलाई लिएर भएको गोष्ठीलाई स्थगित नगरौँ, उहाँहरू दुईटाले संवाद गर्नुहुन्छ यसरी भिडमा भने म भोलि नै कार्यक्रम राखिहाल्छु नि भनेर उहाँले भन्नुभयो। भनेपछि ठिक छ, म भोलि पनि तयार छु भने मैले त्यहाँ है। अब त्यत्रो भिडमा भनेको हुनाले मैले बनाएर भन्न मिल्ने नि ठाउँ छैन क्या। अनि त्यसपछि चाहिँ नि उहाँले भन्नुभयो चाहिँ पोखरेलजीले, होइन अहिले चाहिँ नि भोलि गोष्ठी नगरौँ, मैले बिहान 9 बजेको विराटनगरको जहाजको टिकट लिएको छु, म बिहानै जान्छु र म 5-7 दिनपछि आउँछु, त्यो चाहिँ नि त्यतिखेरै गरौँला, म आएपछि गरौँला, योजना बनाउँला भन्नुभयो र त्यो चाहिँ नि त्यसैमा हुन्छ भन्न पऱ्यो, केही अरू कुरा भएन। त्यसरी चाहिँ नि त्यहाँ कुरा उठेको थियो, कुरा त्यसरी हुन पाएन।
त्यसपछि भयो यहाँ
उहाँ त्यसपछि चाहिँ नि 2-4 दिनमा होइन 2-4 महिनामा पनि आउनु भएन है। मैले यहाँबाट फोन गरेँ, फोन पनि उठाउनु भएन, बिरामी पनि हुनुभयो होला, मभन्दा अलिकति 10 वर्ष जेठो मान्छे हो म। अनि त त्यसपछि के भयो त भने उहाँ आउनुभयो काठमाडौँ। जब आउनुभयो आएपछि मैले भेटेँ, भेट्दाखेरि चाहिँ नि यसो गरौँ न, हजुर र म सबै मान्छेलाई वरिपरि राखेर बस्न पाए त धेरै बेस हुन्थ्यो, त्यस्तो अनुकूल पर्दैन भने हजुर र म मात्रै बसेर नि गरौँ न कुरा भने मैले। अनि कुन दिन हो उहाँले भन्नुभयो, यहाँ त्यहाँ कार्यक्रमै छ प्रज्ञामा, त्यही बेला बसौँला। उहाँ आएको बेलामा घट्टेकुलामा बस्नुहुन्थ्यो, त्यहाँ उहाँको जेठा छोरा बस्नुहुन्थ्यो। र यसरी चाहिँ नि त्यतिखेरदेखि यो कुरा उठेको हो। मैले एउटा पृष्ठभूमि बताएँ है।
भनेपछि आज पर्यन्त पनि मुकुन्द शरण उपाध्याय आन्दोलनमै हुनुहुन्छ भाषाको।
म त आन्दोलनमै छु, यो अहिले
अनि रामेश्वर राउत मातृदासहरू जस्ता नयाँ आन्दोलनकारीहरू थपिँदाखेरि यहाँलाई चाहिँ खुसी लागिरहेछ।
होइन, म त उत्साहित हुनु स्वाभाविकै भयो नि, उहाँहरू थपिँदाखेरि त म त एकदम खुसी भएँ।
अब 34 सालदेखि यहाँले थालेको आन्दोलन बिग्रेको त यहाँले राणाकै पालामा भन्नुभयो, त्यो सहँदै आइएको थियो।
हो
34 सालदेखि औपचारिक रूपमा यहाँ आन्दोलित हुनुभयो।
हो
अब सर्वोच्चको पनि फैसला आयो, अब के अब हाम्रो भाषालाई बचाउन सक्छौँ भन्ने चाहिँ आत्मविश्वास यहाँलाई पलायो?
आयो होइन। यो फैसला जुन आयो, यो फैसलाले हामीलाई धेरै नै भाषालाई बल दिएको छ। यो त राम्रो फैसला भयो,
अब बचाउन सक्छौँ हामी भाषा?
अब सक्नुपर्छ। तर हिजो सुने कि चाहिँ नि यी विश्वविद्यालयवालाहरू, यी चाहिँ नि प्रज्ञावालाहरू को को होलान् नि, उहाँहरूले चाहिँ नि सर्वोच्चले भनेर हुन्छ हामी छोडिदिउँ यो आन्दोलन, हाम्रो भाषा भत्काउने आन्दोलन त भन्दैन उनीहरूले, भाषा सपार्ने नै भन्छन्।
हजुर,
त उनीहरूले छोडिदिउँ भनेपछि अब त्यस्तो टक्कर पनि हुन्छ कि मलाई त त्यस्तो अनुमान त छैन, हुँदैन होला, सबैले चाहिँ नि गर्लान् समर्थन भन्ने ठानेको हो मैले। तर चाहिँ नि यस्तो कुरा आएको छ। अहिले मलाई चाहिँ नि लोकमणिले देखाए एकजनाले, होइन भाषा त चाहिँ नि त्यही मान्छौँ हामी, यो अहिले आदेशको भाषा मानिनौँ भन्ने कुरा चाहिँ नि लेखे झैँ मानेको छु मैले। त त्यसो भएको हुनाले अब के हुन्छ हेरौँ, तर उत्साह चाहिँ नि आत्मबल अहिले अलि थपियो उहाँको कारणले, मातृदासले
जे होस् न्यायालयले एउटा उत्साह थपिदियो भन्नेमा चाहिँ यहाँलाई आशा छ।
छ, एकदम थप्यो। धन्यवाद भन्न मन लागेको छ न्यायाधीशजीहरूलाई सम्मानपूर्वक म चाहिँ आदर गर्दै उहाँलाई धन्यवाद व्यक्त गर्छु, किनभने उहाँले यो काम आँट्नुभएकै हो, ठुलै काम गर्नुभएको हो।
अब नि जस्तो यति लामो समय यहाँले व्यतीत गर्नुभएको छ, अब यो भाषा भनेको चाहिँ के रहेछ भन्ने यहाँले परिभाषित गर्न सक्नुहुन्छ? यो उमेरमा आउँदा भाषाकैलाई यहाँको यत्रो उमेर यत्रो समय चाहिँ व्यतीत भएको छ, भाषा भनेको के रहेछ र समाजका लागि चाहिँ यसको महत्त्व के जस्तो लाग्छ यहाँलाई?
होइन, समाजका लागि त भाषाको त कति महत्त्व छ, कति यस्तो छ। हेर्नुहोस्, यो नेपाली भाषा नि, नेपाली भाषामा अब देवनागरी लिपिमा लेख्छौँ हामी। देवनागरी लिपिमा हाम्रा पुर्खाले जसले रोजे बहुत ठुलो बुद्धि पुर्याएका हुन् है। अब देवनागरी लिपिमै हिन्दी लेखिन्छ, उनीहरूका पुर्खाले पनि बुद्धि पुर्याएका हुन्। यो संस्कृतको लिपि हो नि, यो त संस्कृत लिपिलाई हामीले अपनायौँ, किनभने यो नेपाली भाषाको आमा भाषा संस्कृत हो। नेपाली पनि संस्कृतबाटै जन्मिएको हो, हिन्दी पनि संस्कृतबाटै जन्मिएको हो। तर संस्कृतका शब्द हिन्दीमा भन्दा नेपालीमा धेरै छन्, बङ्गालीमा पनि त्यस्तै छ, संस्कृतका शब्द त्यहाँ धेरै छन्। र यो यस्तो हो। अब हामी नेपालीहरूलाई यसले नेपालमा जोडेको छ। अब यहाँ चाहिँ यो कुरा भन्दा कस्तो कस्तो कसै कसैलाई लाग्ला के भनेदेखि नेपाली भाषाले हामीलाई चाहिँ नि दबायो, नेपाली भाषा हाम्रो होइन, हाम्रो भाषालाई चाहिँ हामी उठाउँछौँ भनेर चाहिँ नि साना साना हाम्रा मातृभाषाका चाहिँ नि मानिसहरू लाग्नुभएको छ नि। त्यो कुरामा मेरो धारणा के छ भने यी सबै भाषा बाँचिदिए हुँदो भन्ने त मेरो पनि छ, तर ती भाषा बाँचिरहँदैनन् भन्ने पनि छ।
भनेको साना साना मातृभाषाहरू,
जति भाषा छन्, जस्तो हाम्रो काठमाडौँमा नेवारी भाषालाई अहिले त बालेनले पनि बलियो बनाउन खोज्नुभएको छ। त्यो इच्छा मेरो पनि छ, त्यो राम्रो हो। तर हामीले गरेर भाषाको प्रवाह जुन छ नि, त्यो प्रवाह त अगाडि बढ्छ बढ्छ। त त्यसो भएको हुनाले यो भाषामा चाहिँ के छ विशेषता भने इन्डियामा हिन्दी भाषा नबुझ्नेहरूको सङ्ख्या हिन्दी बुझ्नेहरूको सङ्ख्याभन्दा भुसुक्कै 4 गुणा 5 गुणा बढी छ है। नेपालमा नेपाली भाषा नबुझ्नेको सङ्ख्याको स्थिति त्यो छैन। नबुझ्ने नै कति होला र गन्धक होइन कहाँ पो होला र भन्न पर्ने अवस्था छ नेपालको। भनेको नेपाली भाषा त्यो दृष्टिले हिन्दीभन्दा चाहिँ बहुत सबल छ आफ्नो राष्ट्रमा। त त्यस्तो
तर किन विरोध हुन्छ त यहाँ? किन नेपाली भाषा चाहिँ हाम्रो भाषा होइन, खसहरूको भाषा हो, ब्राह्मणहरूको भाषा हो, आर्यहरूको भाषा हो?
होइन, कसैले कसैले यो यसो आफै त जनताले त्यस्तो भाषा कुरा भन्दैन, किनभनेदेखि नेपाली भाषालाई बलियो बनाउन भूपी शेरचन लाग्नुभयो थकाली होइन। अब चाहिँ नि बैरागी काइँला लाग्नुभयो उहाँ लिम्बू होइन, लिम्बू। अब चाहिँ कति हो कति हो चाहिँ चौधरीहरू लागेका छन्। मेरो एउटा कविता छ, यो भाषा चौधरीको हो होइन, यो भाषा त सबैको हो भन्ने कविता छ एउटा है। अहिले त कण्ठ छैन, तर चाहिँ यो भाषा यस्तो हो। अब यो भाषामा यसैमा चाहिँ नि सबैले गर्व गर्छन्, म नेपाली भाषा बोल्छु भनेर। त यो भाषा चाहिँ नि सबैको प्रिय भाषा हो। यो भाषालाई अब चाहिँ नि होच्याउन के गर्न नसकिनेमा विधिपूर्वकै एकदम शास्त्रीय चाहिँ व्यवस्थालाई भत्काएरै नेपाली भाषाका मुख्य भन्ने हो भनेदेखि बाहुनहरू नै जसले चाहिँ नेपाली भाषाको चाहिँ नि संस्कृत भाषा माउ भाषा उनीहरूको मातृभाषा थियो कुनै बेला, उनीहरू नै लागेर मैले जस्तो अहिले नाम लिएँ नि केही मान्छेको, बाहुनै त हुन् तिनीहरू, बाहुनै त हुन् है।
यो भाषा बिगार्ने बाहुनै हुन्,
अरू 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 समुदायको मान्छेले लागेको छैन। त त्यस्तो भएर यो भाषामा चाहिँ आक्रमण हाम्रै समुदायका मान्छेले, बाहुनै समुदायका मान्छेले गरे। तर अरू अरू चाहिँ
बाहुन मात्रै हुन् कि अरू पनि छन्? जस्तो यथार्थमा भन्ने हो भने त यो भाषालाई विवादित पनि बनाइयो, विवादित बनाइयो।
हो
त्यति मात्रै नभएर यो भाषाका विशेषतालाई तहस नहस पार्ने काम गरियो।
तहस नहस काम
अघि यहाँले 34 सालको कुरा गरिहाल्नुभयो, कसरी तहस न
हो होइन। वर्णलाई अब जस्तो श्री किन चाहियो, श्री अक्षर मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, हाम्रा अक्षरहरू सुन्दर छन् क्या, त्यो सुन्दर मध्येको सुन्दर अक्षर हो श्री। श्री देख्दाखेरि चाहिँ नि आनन्द हुन्छ। त्यस्तै ओम अक्षर छ एउटा, ओम एउटा अक्षर छ, एउटा चाहिँ नि हाम्रो देउता छ ओम भन्ने। त्यो एउटा ओमको अ आईको अ लेखेर नानी दिएर ओकार लेखेर श्रीबिन्दु दिएको पनि त ओम हुन्छ होइन। त्यो ओम एउटा हो। हाम्रो जुन पूजा गर्ने ओम छ, हामीले चाहिँ बडा आनन्दले हेर्दाखेरि आनन्दित हुने हौसला दिने, त्यसलाई ब्रह्म परब्रह्मको परमात्माको चाहिँ निशान मान्ने, त्यो ओम त्यसलाई फाल्ने पनि भने हेर्नुहोस्।
यो के हो? श्री ओम अनि लिरी लिरी रिरी यिनी केही भेटिँदैनन् नि आज। यस्ता अक्षरहरूमाथि
होइन, अहिले सबै अब यसो छ हेर्नुहोस्, यिनीहरूमा एउटा अज्ञान भ्रम के पऱ्यो भने यो कानले मात्रै सुन्ने भाषा भाषा हो भन्ने जाने उनीहरूले, त्यसो भएर कसैले बोल्दैन, त्यसो भएको हुनाले री आउँदैन भने।
प्रयोगमा आउँदैन,
तर मैले एउटा नयाँ कुरा भने उहाँहरूको बिचमा के भने आँखाले पनि हो, आँखाले पनि भाषाहरूलाई चाहिँ चिन्दछ, पढ्छ, आँखाले पनि पढ्ने त, किताब पढ्ने त आँखाले कसरी भन्नु होला भने अब मैले र रा रि रीको री लेखेँ, दीर्घ री लेखेँ, अनि पातलो स लेखेर ऋषि लेखेँ भनेदेखि तपाईँको आँखाले के लेख्यो होला, के भन्न खोजेको होला, एकछिन अल्मलिन्छ।
पढ्दछ।
तर आईको री लेखेर अनि पेट चिरेको स लेखेर ऋषि लेख्नुभयो भने आँखाले चिनिहाल्छ यो ऋषि मुनिको,
ए भाषा कानले मात्रै सुन्दैन, आँखाले पनि सुन्छ।
आँखाले पनि सुन्छ हो। त त्यसो भएकोले तपाईँहरू कानका मात्रै कुरा नगर्नुहोस्, आँखाका कुरा पनि गर्नुहोस् भनिरहन्छु म जहिले पनि सभाहरूमा।
अनि यस्ता महत्त्वपूर्ण कुरा फालेपछि उहाँहरूलाई फाइदा के छ भने कि
अब उहाँहरूलाई फाइदा के छ भने यो हाम्रा अध्यापकहरू छन् नि, गुरुहरू, अब मैले सबैलाई छुन्न, अल्छी पनि छन् क्या, पढाउन झ्याउ लाग्यो, किनभनेदेखि होइन अल्छी कस्तो भने अब पेट चिरेको स भन्न पर्यो, मोटो स भन्न पर्यो, पातलो स भन्न पर्यो, री भन्न पर्यो, यो झमेला भन्दा त एउटै री भए हुन्छ भनिदिने, एउटै स भए हुन्छ भनिदिए त चाहिँ कति मजा भन्ने।
लिरी लिरी गर्नु पर्यो, री री। अब जस्तै मेरो नाम उमेश, मेरो पछाडिको स मोटो हुन्छ होइन, देशको स मोटो हुन्छ। पहिला पहिला दसैँको स पनि मोटै लेख्थे, अब पातलो लेख्न थाले।
मोटै हुन्छ हो त। अब त्यो होइन, मोटो स नै हुनुपर्छ।
अब मेरै नाममा नि कतिले उमेश लेख्दा पातलो स लेखेर पठाइदिन्छन्।
पातलो स लेख्न थाले दुःख लाग्दो कुरा हो।
यो किन यस्तो भयो के?
अब त्यहाँ पातलो स नलेखेर पेट चिरेको स लेखे पनि चित्त बुझ्दैन, मिल्दैन, त्यही मोटो स खोज्छ त्यो शब्दले।
मिल्दैन। अब सबै पातलोतिर जान थाले के।
होइन, जानु हुँदैन, जानु थाले त्यो अल्छीहरू भने नि मैले, त्यो अल्छीहरूको काम हो।
अब अघि भन्नुभयो नि ब्राह्मणहरूले बाहुनहरूले भाषा बिगारे, बाहुनहरूले हिजोदेखि बोल्दै आए, बाहुनहरूले नेतृत्व गर्दै आए, बिगारे। आज के बाहुन मात्रै छन्? विश्वविद्यालय हेर्नुहोस्, पाठ्यक्रम विभाग हेर्नुहोस्, गोरखापत्र संस्थान, सरकारको मुखपत्र, त्यहीँबाट भाषा बिग्रेर आएको छ। गत वर्ष मैले भानुभक्तको जन्म जयन्तीको दिन अन्तर्वार्ता गरेँ रामेश्वर राउत मातृदाससँग। उहाँले गोरखापत्रमा भानुभक्तको बारेमा लेखेको एउटा आलेख लिएर आउनुभयो, त्यो उहाँले जहाँ बिग्रिएको छ त्यहाँ रातो लाउनु भएको थियो। 70-80 ठाउँभन्दा बढी चाहिँ भक्त बिगारेको थियो।
अवश्य अवश्य। अहिले पनि रातो कलम लिएर गोरखापत्र पढ्ने हो भने कति कति छ कति छ होइन, त त्यो अवस्था छ।
अब प्राडाले पनि बिगारेको छ, प्राज्ञले पनि बिगारेको छ, बाहुनले पनि बिगारेको छ, विश्वविद्यालयले पनि बिगारेको छ, प्रज्ञा प्रतिष्ठानले पनि बिगारेको छ, पाठ्यक्रम विभाग।
प्रज्ञा प्रतिष्ठानले अब होइन, सच्याउने पनि त हाम्रै कर्तव्य हो होइन।
अब सच्याउने चाहिँ कसले त हेर्नु त,
प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालयले मिलेर शब्दकोश बनाएको हो है।
त्यो त मानिएन।
अब त्यो मान्यता मानिएन, तर सबैले त्यही हेर्ने, अर्को शब्दकोश त छापेनन् नि उनीहरूले, अशुद्ध शब्दकोश हो त्यो, त्यही हेर्छन्, पल्टाउँछन् सबैले है। अनि शुद्ध कुरा कसरी सिक्ने? त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ नि प्रज्ञा, अब यो अहिले न्यायाधीशहरूको जुन आज्ञा भयो, आदेश भयो, त्यो फैसला भयो, त्यसलाई चाहिँ नि प्रयोग गरेर सरकारले, यहाँ प्रज्ञाले गरेन भने पनि सरकारले एउटा चाहिँ नि शुद्ध शब्दकोश निकाल्नुपर्छ। त अब म अहिले बालकृष्णको कुरामा लान्छु तपाईँलाई। त बालकृष्णजीले मैले भेटेपछि उहाँले के भन्नुभयो भने, यसो सबैले भन्छन्, अरूले पनि बुझेको कुरा होला कि संस्कृतका शब्द नबिगार्ने भन्छन् है, संस्कृतका शब्दलाई नबिगार्ने भन्छन्। अब मैले एउटा शब्द समातेर उहाँलाई सोधेँ क्या, तपाईँले शब्दावली लेख्दाखेरि पातलो सले, एउटा किताब छ उहाँको शब्दावली भन्ने, त्यो किताब पातलो स भएको शब्दावली लेख्नुभयो। अब यसलाई प्रकृति प्रत्यय छुट्यायो भनेर जाँचमा प्रश्न आयो भने प्रकृति के हो, प्रत्यय के हो भनेर सोधेँ क्या मैले उहाँलाई। प्रकृति र प्रत्यय छुट्याउँदा त शब्दावलीको त पातलो स हुन्छ शब्दमा त, अनि तपाईँकै सङ्कल्प खण्डित हुँदैन यसमा भने मैले उहाँलाई, किनभने संस्कृत शब्द नभत्काउने त भनेको छु भन्नुहुन्छ तपाईँ। अब त्यो शब्द कुन संस्कृत शब्द हो, यो संस्कृत हो कि नेपाली हो यो भन्दा त संस्कृतै हो। खोइ त तपाईँको शब्दावलीले त मानेन त।
यो चाहिँ भने विचार गर्नुपर्ने कुरा देखियो भन्नुभयो उहाँले। अब त्यहाँपछि उहाँले के गर्नुभयो भने औँसियार भने, धेरै शब्द भने मैले उहाँसँग। अनि उहाँ त अलिकति चाहिँ गलित हुनुभयो है, त्यो अलि यो चाहिँ नि त हुन्न कि भन्नुभयो। यो 69 सालको कुरा हो, हेर्नुहोस्, यो 69 सालको। अनि उहाँले 70 सालमा हो कि जस्तो लाग्छ, 69 सालमा त्यो प्रसङ्ग भयो र उहाँले कान्तिपुरमा चाहिँ एउटा लेख लेख्नुभयो बालकृष्णजीले। किनभने त्यो 34 सालको गोष्ठीबाट हामीले कुरा गरेका छौँ नि, 34 सालको गोष्ठीको नेतृत्व उहाँको थियो क्या, त उहाँकै नेतृत्वमा त्यो निर्णय भएको थियो हो।
भाषा भत्काउन सुरु भयो।
अब त्यो चाहिँ नि उहाँले के लेख्नुभयो भने मबाट भाषामा ठुलो अपराध भयो भनेर लेख्नुभयो उहाँले कान्तिपुरमा, ठुलो अपराध भयो, म अब त्यो सबै मैले धेरै ठुला गल्तीहरू गरेँ नेपाली भाषामा र यसको मलाई पाप लाग्छ, म त्यो सबै गल्तीहरूलाई सिरान हालेर म चाहिँ नि भाषामा चाहिँ हामीले गल्ती गरेका छौँ, अब सच्याउनुपर्छ भन्छु भनेर उहाँले उत्तरार्धमा।
बाफ्रे, उत्तरार्धमा
त्यसपछि उहाँ धेरै वर्ष बाँच्नु भएन पनि।
हेट,
कृष्णप्रसाद पराजुली लगायत केही अरू पनि उहाँको पछि लाएर मञ्चमा बसेका मध्येमा अहिले मैले नाम लिन बिर्सिएको थिएँ, उहाँ हुनुहुन्थ्यो। उहाँहरूले पनि उहाँले त्यसो भनेपछि कान्तिपुरमा अथवा अर्को अखबारमा वक्तव्य दिन थाल्नुभयो कि हामीबाट भाषाको मा अपराध भएको हो भन्नुभयो।
यो त यहाँको जित हो नि, होइन र?
हो, ठुलो कुरा हो। अनि त्यो जितलाई लिएर यो मदन पुरस्कार गुठीको सभा कक्षमा एउटा चाहिँ नि सभा आयोजना गर्नुभयो हाम्रा मान्छेहरूले। त्यसमा जगदीश घिमिरे हो आयोजक त्यतिखेर, जगदीश घिमिरे अहिले हुनुहुन्न।
हुनुहुन्न।
उहाँले चाहिँ नि त्यो गोष्ठीमा मलाई चाहिँ नि अलि 5जनालाई मञ्चमा राख्नुभयो, त्यसमध्येमा मलाई पहिले बोलाउनु भयो, माझमा राख्नुभयो, अनि यता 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 गरेर हामी बस्यौँ। त्यसमा बालकृष्ण पोखरेल, कृष्णप्रसाद पराजुली लगायत जो जो हुनुहुन्थ्यो उहाँहरू पनि बस्नुभयो र सबैले हामी अब मलाई पनि सबैले माया गरेरै बोल्नुभयो, सम्बोधन गर्नुभयो र हामीबाट भाषामा अपराध भएको अब सच्याउनुतर्फ लागौँ भन्ने कुरा त्यहाँ बोल्नुभयो। तीमध्येका चाहिँ नि अलि वर्षपछि सबै जानुभयो पनि है कि। र म तीमध्येमा एउटा माथि राखेको छु, यो सुन्न पाउन रहेछ उहाँले, मातृदासले यो सुनाउने योजना बनाइराख्नु भएको रहेछ र म चाहिँ नि छु र मलाई चाहिँ नि आज तपाईँले चाहिँ यहाँ प्रश्न गर्नुभयो, उत्तर दिन पाएँ। अब हामीले तपाईँ पनि लाग्नु, तपाईँको त यत्रो साधन छ र उहाँ कानुनविद हुनुहुन्छ, उहाँ मातृदासजी, अरू पनि हामी यहाँ बसेका सबैसँग मेरो अनुरोध छ, हामी सबैले मिलेर नेपाली भाषा शुद्धिकरण अभियानमा लागौँ।
तर बिगारेकै विद्वानहरूले रहेछ। विद्वानले बिगारेको कुरा हामी जस्तो अज्ञानी मान्छेले कसरी सपार्न सकौँला?
होइन होइन
यहाँहरू त यहाँ त अझै विद्वान हुनुहुन्छ, उहाँ 100 वर्ष बाँच्नुपर्छ यहाँ त।
होइन, अब म त चाहिँ तपाईँहरूको आशीर्वादले बाँच्न पाए त हुन भन्छु, बाँच्छु कि बाँच्दिनँ होइन।
तर बिगारेको विद्वान र बाहुनले रहेछ भन्ने कुरा त देखियो कि
हो होइन, मलाई चाहिँ म त त्यो स्वीकार गर्छु, म पनि बाहुनै हो।
विद्वान पनि हो, दुइटै हुँदा हुँदै पनि अब यो आरोप विद्वानहरू र बाहुनमाथि लागिराखेको छ।
हो हो, त अब त्यस्तो छ। अब के गरौँ हामी भने सबैले मिलेर नेपाली वर्ण जोगाऊँ। नेपाली हाम्रो जति अक्षर छन्, हाम्रो अक्षरहरू मैले पढेको छु, 64 अक्षर पहिले थिए भन्ने कुरा धेरै भनेको छ, 68 अक्षर थिए भन्ने पनि छन् केही प्रमाणहरू, र ती अक्षरहरू अहिले घटाउँदै घटाउँदै लान खोजेका छन्। हामीले अक्षर घटाउनु हुँदैन, किनभनेदेखि हाम्रो छिमेकमै चिनिया भाषा छ नि त, चिनिया भाषामा कति हजार अक्षर हो, त त्यत्रो अक्षरहरूलाई बचाएका छन् उनीहरूले, त्यत्रो राष्ट्रभरि एउटै भाषा चाहिँ त्यत्रो जनसङ्ख्यामा फैलाएका छन्। हामीले चाहिँ यो नेपालमा यति अक्षर चाहिँ जोगाउनलाई अल्छी गर्नु हुँदैन भन्छु म सबैसँग, र हामी यसरी अगाडि बढ्नुपर्छ।
अब जस्तो विक्रम सम्वत 2013 सालदेखि नेपाली भाषामाथि भइराखेको गुप्त अन्यायलाई मातृदासले अब न्यायिक धरातलबाट चाहिँ उठाएर जनजनको मनदेखि फैसलाको तहसम्म पुर्याउनमा यहाँको पनि निर्णायक महत्त्वपूर्ण भूमिका देखिन्छ क्या। यहाँले रोपेको बीजलाई त्यो बिरुवालाई हुर्काउन उहाँले
होइन, उहाँले कानुनको तर्फबाट बलियो बनाउने मिहिनेत गर्नुभयो, मैले चाहिँ नि शास्त्रको तर्फबाट जनताको चाहिँ बोली म यस्तो बोल्छु, कति कति ठुलो भूमिका
उहाँको पनि एउटा महत्त्वपूर्ण भूमिका रह्यो। यहाँको भूमिकालाई मलजल गराइदिने उहाँले गर्नुभयो।
उहाँ नै हो, उहाँ नै हो।
अब यसलाई फैलाउनु पर्यो क्या सबै, यहाँले चाहिँ अरू मान्छेहरूलाई पनि आह्वान गर्नु पर्यो,
अब होइन, अब मैले के गर्दैछु भन्नु होला भने मैले भाषा भारती भन्ने एउटा किताब लेखेको छु, एउटा चाहिँ नि व्याकरण विज्ञान भनेर लेखेको छु है। अब यो चाहिँ नि धेरै छन् मेरा किताबहरू, लगभग 40वटा किताब छन्, सबै व्याकरणका छैन, अरू अरू विषयका पनि छन्। म साहित्यकार पनि भएको हुनाले एउटा महाकाव्य पनि छ, संस्कृतमा मैले लेखेको छु, संस्कृतमा खण्डकाव्यहरू छन्। र म साधनामा लाग्ने मान्छेले साधना छोडेर भाषामा मात्रै लागेर वर्ष बिताएँ मैले, एउटा ठुलो नोक्सान पनि गरेँ मैले चाहिँ। मलाई लाग्छ म यदि प्रज्ञा प्रतिष्ठानमै पनि हरिप्रसाद पराजुली भन्ने एकजना थिइन्, त्रिचन्द्र क्याम्पसमा क्याम्पस प्रमुख हुनुहुन्थ्यो त्यतिखेर, अहिले पनि हुनुहुन्छ कि के छ। उहाँले त्यो सभामा कस्तो मार्मिक भाषण गर्नुभएको थियो त्यतिखेर भने आज उहाँ मुकुन्द शरण उपाध्यायले भाषामा सङ्घर्ष गर्नुभयो। अब यो भाषाको सङ्घर्ष उहाँको चाहिँ अवैज्ञानिक अथवा गल्ती छ भन्ने मलाई कति पनि लागेको छैन, तर हामीले बनाएको सिद्धान्तको विपरीत छ, त्यो कुरा हो। तर यदि हामीले चाहिँ आजै उहाँको कुरा मान्यौँ भने उहाँ फेरि कवितामा फर्कनुहुन्छ होइन, अनि त्यो देशलाई ठुलो उपलब्धि हुन्छ। अब हामी नफर्केको खण्डमा नभएसम्म उहाँ भाषामै लाग्नुहुन्छ।
देशलाई घाटा हुन्छ।
त्यसो भएको हुनाले त्यो ठुलो नोक्सान नगरौँ न भनेर उहाँले गर्नुभएको थियो। उहाँ हरिप्रसाद पराजुली जहाँ हुनुहुन्छ हामीले एकपल्ट भेटेर स्वागत गर्न मन लागेको छ मलाई है।
अब नि जे होस्, यहाँको यो प्रयास आज सफल हुने अवस्थामा पुगेको छ, चाहे त्यो राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे न्यायिक हिसाबले।
हो
न्यायिक हिसाबमा पनि लड्ने यहाँले योद्धाहरू जन्माइसक्नु भएको रहेछ, सामाजिक हिसाबमा पनि जन्मिएका छन्, भाषाको लागि त्यत्तिकै योगदान गरिराखेका छन्। अब हरेक तर्फबाट सहयोग भइरहेछ। यहाँले रोपेको आन्दोलनको त्यो बिरुवा अब हुर्केर सफल भइसकेको छ। देश विदेशको नेपाली भाषीहरूले पनि अघि यहाँले सम्बोधन गर्नुभयो, आज मेचीदेखि महाकाली मात्रै होइन, नेपाली भाषा बोल्ने जतासुकै खुसियाली छाएको छ।
होइन, म त एउटा
उहाँहरूलाई देखेर के लाग्छ यहाँलाई?
यहाँले देश विदेश भन्दा म त्यो विदेशमा बसेका नेपालीहरूलाई असाध्यै आदर गर्दछु र सम्झन्छु यतिखेर, किनभने मलाई उहाँहरूले सिक्किम सरकारले, हेर्नुहोस् त, सिक्किम सरकारमा त्यतिखेर पवन चामलिङ हुनुहुन्थ्यो मुख्यमन्त्री, उहाँको मुख्य सचिव हुनुहुन्थ्यो कुबेर प्रसाद दाहाल। कुबेर प्रसाद दाहाललाई मुकुन्द शरणले राम्रो कुरा गरिरहेका छन्, किनभने हामीलाई र चाहिँ नेपाली, हामी नेपाल बाहिरका नेपालीलाई र नेपालभित्रका नेपालीलाई जोड्न खोजिरहेका छन्, एक्लिएका छन्, उनलाई बोलाएर चाहिँ हामीले सम्मान गरौँ न भनेपछि कुबेर प्रसाद दाहालजी यहाँ म यो आश्रममा बस्ने कोठामा आउनुभयो, परिचय दिनुभयो, म चाहिँ सिक्किम सरकारको मुख्य सचिव हुँ, म तपाईँलाई सम्मान गर्नु पर्यो भनेर निम्ता गर्न आएको भनेर एउटा निम्ता पत्र दिनुभयो। म सिक्किम गएँ, 10 दिन बसेँ त्यहाँ। त्यहाँ चाहिँ नि उहाँहरूले मलाई चाहिँ नि त्यो कलेजमा विभिन्न ठाउँमा बोल्न लगाउनु भयो, बोलेँ र सिक्किम सरकारको मुख्य सचिवालयमा त्यहाँका प्रमुखहरूको चाहिँ एउटा भेला गराएर त्यो सभामा मलाई चाहिँ उहाँले पुरस्कार दिनुभयो, भारू 50,000को, र सम्मान गरेर मलाई हौसला दिनुभयो। यो हजुरको चाहिँ कामको सम्मान होइन, यो हजुरलाई यातायातमा चाहिँ यता हिँड्नु पर्यो उता हिँड्नु पर्यो, हामीले बोलायौँ यहाँ आउनु पर्यो, यस्ता कामहरू परिरहन्छन् होला, त्यसो भएको हुनाले यसो पत्रम पुष्पम गरेको हो भनेर पवन चामलिङले बोल्नुभयो। र त्यसै गरी मलाई चाहिँ नि उहाँ देहरादुनको उत्तराञ्चल सरकारले बोलायो, त्यहाँ गएँ म, उहाँकै पाहुना भएर बसेँ, उत्तराञ्चल सरकारकै पाहुना भएर बसेँ। उहाँले मलाई त्यहाँ बसुन्जेलसम्मलाई एउटा जीप दिनुभयो। म त्यहाँ चाहिँ यसो धेरै ठाउँमा नेपालीहरू बसेको दृश्य देखेँ। हेर्नुहोस्, यो नेपालभित्र जस्तै त्यहाँ पाखामा चाहिँ मान्छेहरू बसेका, नेपालीहरूको चाहिँ सब जता गयो उतै नेपाली बोलिरहेका त्यस्तो दृश्य देख्न पाएँ। अनि उहाँहरूले चाहिँ मलाई काँगडा जिल्लासम्म पुर्याइदिनु भयो र त्यसो गरेको हुनाले म ती सरकारहरू र मलाई दार्जिलिङमा, यो दार्जिलिङमा चाहिँ नेपाली भाषाको एउटा चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठान जस्तै एउटा चाहिँ हल छ त्यहाँ, त्यो हलमा मलाई बोलाएर त्यतिखेर इन्द्रबहादुर राई भन्ने ठुला साहित्यकार हुन्, उहाँले स्वागत भाषण बोल्नुभएको थियो र त्यहाँ गएर मैले चाहिँ उहाँहरूलाई भने नि हाम्रो यो हो, मलाई लाग्छ आज उहाँहरूले दिपावली गर्नुभयो, म ती गएका ठाउँमा र त्यो दिपावली गर्दाखेरि चाहिँ उहाँहरूले अवश्य पनि कतिले मेरो अनुहार सम्झाउनु भयो होला है। उहाँहरूको त्यो सद्भाव
हामीले भन्दा बढी सम्मान उहाँहरूले गरे जस्तो देखियो। हामीभन्दा शुद्ध उहाँहरू बोल्नुहुन्छ, हामीभन्दा शुद्ध उहाँहरू लेख्नुहुन्छ, तर नेपाली हुन पाउनु भएको छैन।
उहाँहरू बोल्नु हो, लेख्नु हो त, कस्तो हेर्नुहोस् त।
दुर्भाग्यको कुरा यो छ। हेर्नु त।
र उहाँहरू सबैलाई नेपालका मान्छेहरू जो बाहिर हुनुहुन्छ, गुवाहाटीबाट चाहिँ गुवाहाटीमा युनिभर्सिटी छ, नेपाली भाषा पढाइन्छ एमएसम्म, त्यहाँका प्राध्यापकहरूले चाहिँ कैयौँ फोन गर्नुभयो मलाई। त त्यसो भए सबैलाई म यहाँ आज तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट उहाँहरू सबैलाई नमस्कार भन्छु, सबैलाई धन्यवाद भन्छु, सबैप्रति म असाध्यै कृतज्ञता व्यक्त गर्छु।
अब अन्तिममा मैले यस्तो विद्वानको अगाडि बसेर कुरा गर्न खोज्दा मलाई आफूले पनि त विद्वानका सामु प्रश्न सोध्न गाह्रो हुन्छ। अब केही कुरा त छुटा पनि छु होला, यहाँलाई भनौँ भनौँ लागे जस्ता कुरा पनि हुन सक्छन् यो बसाइमा, यो बहसमा।
होइन,
यहाँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको केही लाग्छ भने यहाँले भनिदिन सक्नुहुन्छ।
म के भन्छु भने जो नेपाल बाहिर हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, नेपाली अक्षरहरू नमासौँ। नेपालभित्रका पनि नेपाल बाहिरकाले अक्षरहरू जोगाऊँ। यी अक्षरहरू काम लाग्छन्। कसरी काम लाग्छन् भन्नु होला भने हाम्रो अहिले पो चाहिँ अब तन्त्रविद्या छ नि, विशाल छ हामीसँग तन्त्रविद्या। तन्त्रविद्यामा यो लिरीको आवश्यकता छ, रिको आवश्यकता छ, त्यहाँ गएर ती अक्षर चाहिन्छन्। हामीले त्यहाँ जोगाइदियौँ भने पो त्यो अक्षरको प्रयोग गरेर त्यो विद्या चाहिँ तन्त्र साधना गर्नेहरूलाई आवश्यकता पर्छ।
तन्त्र साधना गर्छ मान्छे।
त्यसो भएको हुनाले यी सबै कुराको लागि सम्पत्ति दिएर छोडेका हुन् हाम्रा पूर्वजले, ऋषिहरूले। है, यो देश ऋषिको देश हो, यो देश ऋषिको यहाँदेखि दार्जिलिङसम्मै हो, उहाँ ब्रह्मपुत्र नदीसम्मै हो र यता पश्चिमतिर चाहिँ हिमाल जहाँसम्म छ काराकोरमसम्मै यो चाहिँ ऋषिहरूकै मुलुक हो। त्यो मुलुक हाम्रै बनाएका थिए हाम्रा पृथ्वीनारायण शाहले। धेरै चाहिँ सीमा हाम्रो यो यात्रा गरेका थिए, दिग्विजय भएको थियो, सबैलाई जोड्ने काम हुन पाएको थियो, त्यो अगाडि बढ्दै थियो। तर चाहिँ विदेशीहरूको आक्रमणले फेरि त्यो ऊ भयो, हाम्रो धेरै भूभाग बाहिर पऱ्यो, हाम्रा नेपाली भाषीहरू पनि बाहिर पर्नुभयो। त्यसमा मलाई चाहिँ यसो उहाँहरूलाई चाहिँ बिर्सन त पाप लाग्छ भन्ठान्छु र उहाँहरू सबैलाई हामी सबैले माया गरेर सम्झाउनुपर्छ र उहाँहरूलाई अप्ठ्यारो हुने काम हामीले यहाँ बसेर गर्नु हुँदैन। उहाँहरूको भाषाको नेपाली भाषा र हाम्रो नेपाली भाषा एउटै हुनुपर्छ। उहाँहरूले लेख्ने स्पेलिङका अक्षरका रूपहरू र यहाँका चाहिँ हाम्रो एउटै हुनुपर्छ। मेरो यही हो धारणा।
हस्, यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवाद गर्ने यहाँले अवसर दिनुभयो। अर्को पटक म नेपाल सबैभन्दा ठुलो तीर्थको पनि तीर्थ हो भन्नुभएको छ, त्यो विषयमा कुरा गर्ने यहाँसँग अनुमति लिएँ।
अवश्य
अर्को कुनै बसाइमा बस्नेछु। यो महत्त्वपूर्ण समय, संवाद र यो अमूल्य यहाँका बाणीहरूका लागि हार्दिक नमन गर्दछु।
हजुर, मलाई त यहाँले यस्तो मौका दिनुभयो, यति बोल्न पाएँ, यो मौकाको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।